तपाईहरुलाई आज म यो चाउचाउको पिरो सुप बनाएर देखाउँदैछु है त। यो चाहिँ पिरो खालको सुप हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै मिठो हुन्छ जाडोमा खानको लागि। सुप बनाउनको लागि चाहिँ मैले वाइवाईको 20 रुपियाँ खाले पिरो चाउचाउ लिएँ। साथै एउटा कराईमा ठिक्क पानी पनि तताउनको लागि छोडिदिएँ। पानीमा काटेको प्याज, साथसाथै टमाटर र दुईवटा जति चिकन ससेसलाई पनि राखेँ। यो राख्नको लागि चाहिँ पानी उम्लिनु पर्दैन। यो पिरो सुपमा चाहिँ लसुन हाल्यो भने एकदमै मिठो हुन्छ, त्यही भएर दुईवटा लसुनलाई पनि थिचेर हालेँ। थोरै स्वादअनुसार नुन पनि राखेँ मैले, नुन अलिक कम हुन्छ त्यही भएर सुपको लागि। अब चाहिँ 3-4 मिनटको लागि यो भेजिसहरूसँग पानीलाई मजाले उमाल्नुपर्छ। हाम्रो भेजिसहरू चाहिँ लगभग पाकी पनि सकेको छ। अब भने यसमा म अघि नैको चाउचाउलाई राख्दैछु। दुईवटै चाउचाउलाई राखेँ मैले चाहिँ। एकपल्ट चलाइदिने यसलाई। चलाइसकेपछि चाउचाउभित्रको मसला अनि त्यसको तेललाई पनि राखिदिने। मसला राखिसकेपछि यसमा रायोको साग राखेँ मैले। तपाईहरुले चाहिँ पक्चोय पनि राख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ पक्चोय त्यति अभाइलेबल नहुने भएकोले मैले रायोको साग नै राखेको हो। अब भने एकैछिन चलाएर यसलाई पाक्न छोडिदिनुपर्छ। लगभग 1 मिनट जति पाकेपछि चाहिँ हाम्रो एकदमै पिरो पिरो चाउचाउको सुप चाहिँ रेडी भइसकेको छ खानको लागि। भिडियोमा हेर्दाखेरि नमिठो नमिठो जस्तो देखिए पनि यो खाँदा चाहिँ एकदमै मिठो हुन्छ। मलाई चाहिँ यसरी सुप खानलाई करेन्ट या फिर रामेन भन्दा पनि यो चाउचाउ चाहिँ अलि नै बढी मन परेको भएर हजुरहरूलाई भिडियो सेयर गरेँ। हजुरहरूलाई चाहिँ मेरो रेसिपी मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न अनि साथीभाइहरूसँग सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. जाडोमा तातो तातो सुप इन्जोय गर्नुहोला।